दुई दुईचोटि संविधान सभाको निर्वाचन भएको होइन।
यो दृश्य सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 जुगल गाउँपालिका बरामसी 5 को हो। यहाँ सत्तारूढ दल नेपाली कंग्रेसको आमसभामा पार्टी प्रवेशका नाममा स्कुले बालबालिकालाई समेत पार्टीको निर्वाचन चिन्ह अंकित टी-सर्ट बाँडेको देखियो र त्यस काममा सरिक देखिए सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेत आफै। सरकारमा रहेका मन्त्रीबाटै निर्वाचन आचार संहिता उल्लङ्घन हुन्छ भने अरूले के गर्लान्, सहजै अनुमान गर्न सकिन्छ। साना स्कुले बालबालिका जसलाई निर्वाचन प्रचार प्रसारमा उभ्याउनु निर्वाचन आचार संहिता विपरीत हो र यस्तो कार्य गर्नेलाई निर्वाचन आयोगले कारबाहीको चेतावनी दिएको छ। तर दलहरूले आचार संहिताको धज्जी उडाउँदै 16 वर्ष मुनिका बालबालिकाको हातमा पार्टीको झण्डा र टी-सर्ट बोकाउने काम गरेका छन्। त्यति मात्रै होइन, जिल्लामा गएर मतदातालाई लोभ्याउन जे गर्न पनि तयार छन् दलका नेताहरू। मतदातालाई भोज भतेरमा सामेल गराएर हुन्छ वा विपक्षीलाई गाली गलोच गर्दै मिठा भाषण दिएर हुन्छ, तर मतदाता भने पहिले जस्तो प्रलोभनमा पर्नेवाला छैनन्, किनकि उनीहरूलाई गाउँठाउँमा दीर्घकालीन विकास चाहिएको छ, क्षणिक तामझामको मनोरञ्जन होइन।
जुनसुकै पार्टी भए पनि अहिले भोट नपाउन्जेल मात्रै हो वस्यावस्या गर्ने, भोट पाइसकेपछि कसैले कसैलाई चिन्दैन।
तपाईँहरू को होला, मैले त चिनिनँ त, तपाईँहरू घर कहाँ पर्यो भन्छन्। अहिले चाहिँ एकदम भेट्न साथ गुड नाइट के अरे हात मिलाउँछन्, नमस्ते गर्छन्। ऊ बेला अहिले उनीहरूले हामीलाई नमस्ते गर्छ, अहिले उनीहरूलाई नमस्ते गर्नुपर्ने, पछि चाहिँ हामीले नमस्ते गर्दैन, हामीलाई चिन्दैनन्।
र यहाँ अग्निले जित्नुभयो, विष्णु विक्रम थापाले जित्नुभयो, सुभाष कर्मचारीले जित्नुभयो, यहाँ विकास भनेको शून्य नै भयो।
स्वच्छ, स्वतन्त्र, मितव्ययी र भयरहित निर्वाचनले मात्र लोकतन्त्र बलियो बनाउँछ। निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दलले सरकार हाँक्ने जिम्मेवारी पाएमा त्यसबाट न्याय र सदाचारको कल्पनासम्म पनि गर्न सकिँदैन। तसर्थ निर्वाचनका मुख्य सरोकारवाला पक्ष राजनीतिक दलले यो पाटोको हेक्का राख्न आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, सिन्धुपाल्चोक।